सहजीकरण गर्नुभयो, तर हामी पीडितलाई त खोइ त।
हेर्नु त, अनि यो जुद्ध शमशेरी पारा देखाएर के जनता उहाँका दास हुन्? सबै झोला बोकेर हिँड्नुपर्ने?
नेपालमा दुर्गा प्रसाईं जस्तो मान्छे न जन्मेको थियो न जन्मिन्छ भनेर बोल्ने मान्छे पनि मै हुँ।
यो दुर्गा प्रसाईं एन्ड सन्स कम्पनी थिएन, यो एउटा देशको मुद्दा उठाएको एउटा जनताको फोरम थियो। यो
आँसुको धारा झर्दाखेरि कुनै पनि चेलीको आमाको झरे जस्तो हुन्छ भन्नुहुन्छ, हँ? खोइ त आज हाम्रो आँसु झरेको छ। म पनि एउटा पीडित हुँ, म पनि एउटा व्यापारी हुँ, मेरो पनि आँसु झरेको छ।
उहाँमा कुनै राजनीतिक चरित्र छैन। एउटा हुकुमी शासनबाट चल्छ संस्था, संस्थाको विधि र प्रक्रिया हुँदैन।
हर घर एउटा दुर्गा बन, आफू आफू गर, ठिकै छ। उहाँले आफू आफू गर भन्नुहुन्छ भने हामी आफै गर्छौँ। अब हामी आफै जनविद्रोह गर्छौँ। हामीलाई सरकारबाट न्याय चाहिएको छ, हामी आफै गर्छौँ।
उहाँ एउटा एकदमै स्ट्रङ व्यापारी हुनुहुन्छ, व्यापारमा उहाँको कुनै पनि कमी छैन। व्यापारी क्षेत्रमा उहाँ एकदमै तगडा नम्बर 1 हुनुहुन्छ।
गाउँ गाउँबाट उठाउँ, बस्ती बस्तीबाट उठाउँ,
कानुनी राज्यको अनुभूत नागरिकहरूले नपाएपछि एउटा तय गर्न खोजिएको ठूलो जनविद्रोह हो यो।
ललिपप देखाउनु पर्दैन, किन भन्दा बुझिसक्यो दाईको हरेक भाषा हरेक अभिव्यक्तिमा के भन्नुहुन्छ, हर घर एक दुर्गा बन्नुहोस्। त्यो पहिले भनिदिएको भए हामी उहाँसँग हिँड्दैन थियौँ नि। भेडा नबन्नुहोस् म भन्न चाहन्छु। अब भेडा बनेर हुँदैन, जुनै जोगी आयो कानै चिरिएको निस्किएको छ यहाँ।
भोलि त्यहाँ भएका जस्तो मान्नु कोही सदस्य हुनुहुन्छ भने उहाँलाई दुर्गा प्रसाईंको बडीगार्डले पनि कारवाही गर्न बेर लाग्दैन। यसको मतलब के हो भने कुनै नीति नियम कानुन केही नभएको भयो।
सांस्कृतिक नागरिक बचाउ महाअभियानका हाम्रा अध्यक्षज्यू हुनुहुन्छ नि, उहाँले चाहिँ होइन, उहाँले चाहिँ गर्नुभएको अहिलेको परिस्थितिको कुरा गराइ चाहिँ एकदमै मलाई चाहिँ चित्तै बुझ्या छैन। किनभने उहाँले जुन प्रकारले अहिले अभिव्यक्त दिनुहुन्छ, बोल्नुहुन्छ नि, तर त्यो चाहिँ कार्यमा कुनै पनि प्रकट गर्नु भएको छैन के, कुनै पनि कार्यमा चाहिँ उहाँले केही पनि प्रकट गर्नु भएको छैन। उहाँले बोल्दाखेरि एउटा बोल्नुहुन्छ र व्यवहार गर्दाखेरि उहाँको व्यवहार गराइ छुट्टै छ। त्यसैले यहाँनिर चाहिँ मलाई एकदमै चित्त नबुझेको कुरा हो होइन। आजसम्म उहाँले चाहिँ फागुन 1 गतेदेखि सुरु गर्नुभएको आन्दोलनलाई हेर्दाखेरि आज 13 महिना भयो होइन। यो 13 महिनाको पिरियडमा होइन उहाँले चाहिँ हामी सम्पूर्ण पीडितहरूलाई ठाउँ ठाउँबाट उठाउनु भयो, ठाउँ ठाउँबाट जगाउनु भयो र ठाउँ ठाउँबाट हामीलाई आओ भन्ने निमन्त्रणा पनि गर्नुभयो उहाँले होइन। आज त्यसरी निमन्त्रणा गर्ने क्रममा हामी सबैजना उहाँको एजेन्डा, उहाँको हरेक शब्द, हरेक बोली, हरेक विचारलाई चाहिँ सत्य हुनुहुन्छ भनेर मैले हरेक ठाउँ ठाउँमा र हरेक मिडियामा मैले बोलेको पनि छु। किनभने उहाँ चाहिँ साँच्चै एउटा यो नेपालमा दुर्गा प्रसाईं जस्तो मान्छे न जन्मेको थियो न जन्मिन्छ भनेर बोल्ने मान्छे पनि मै हुँ, म पनि मै हो एउटा। म यसरी बोलिरहेको थिएँ यति बुलन्द भएर होइन, तर यो बोल्दा बोल्ने क्रममा उहाँले अहिले जुन प्रकारको उहाँले गलत, एकदमै गलत गर्नुभएको छ। किनकि उहाँहरू जस्तो हाम्रो दाईहरू जस्तो हुनार दाईहरूलाई चाहिँ उहाँहरूले कारबाही गरेर निकालेर कस्तो व्यक्तिलाई चाहिँ राख्न चाहनु भएको छ? यो चाहिँ मेरो उहाँसँग एकदमै क्वेसन हो क्या, कस्तो व्यक्तिलाई उहाँले चाहनु भएको छ र चुन्नु भएको छ? यो क्वेसन एकदम गम्भीर हो, एकदमै मैले चाहिँ यसलाई गम्भीरतापूर्वक लिएको छु। र अर्को भन्नुपर्दाखेरि आज हामी पीडितहरू सम्पूर्ण उहाँले जे जे भन्नुभयो, जता जता भन्नुभयो, जसो जसो भन्नुभयो, त्यो अनुसारले हामीले होमिम उहाँलाई हामीले मलाई साथ दिनुहोस्। उहाँले हरेक ठाउँबाट बोल्नु भएको छ, हाम्रा पत्रकार दाजुभाइ दिदीहरूलाई पनि थाहा होला, मलाई साथ दिनुहोस् भन्नुहुन्थ्यो उहाँले, बस मलाई साथ दिनुहोस्। तर हामीले दियौँ नि, हामीले हरेक पाइलामा हरेक क्षणमा उहाँलाई साथ दिएका छौँ र अहिले पनि दिँदैछौँ, दिएका छौँ। तर उहाँले अहिले के भन्नुहुन्छ, उहाँले अहिले के गर्नुहुन्छ? आँसुको धारा झर्दाखेरि कुनै पनि चेलीको आमाको झरे जस्तो हुन्छ भन्नुहुन्छ। हँ? खोइ त आज हाम्रो आँसु झरेको छ। म पनि एउटा पीडित हुँ, म पनि एउटा व्यापारी हुँ, मेरो पनि आँसु झरेको छ। त्यसैले आज यहाँ मैले दुई वचन राख्न यहाँनिर यसरी म यहाँ उपस्थिति भएको हुँ। किन भन्दाखेरि आज उहाँले के गर्नुभयो त? यतिको दिनमा आएर आज 13 महिनाको पिरियडमा उहाँले आएर हामी सबैजनाले उहाँले हातमा हात साथमा साथ दिँदाखेरि उहाँले के चाहिँ गर्नुभयो भन्दाखेरि उहाँले आफ्नो स्वार्थ सबै पुरा गर्नुभयो, देखिँदा सबै गर्नुभयो।
के गर्नु भन्दा उहाँले आफ्नो जस्तो उहाँले पाउनुपर्ने एपिलेसन पाउनुभयो, लिनुभएको ऋणको ब्याज दर घटाएर 6% 7%मा घटाएर उहाँले तिर्ने वातावरण बनाउनु भयो, आफूलाई चाहिँ सहजीकरण गर्नुभयो। तर हामी पीडितलाई त खोइ त, म त यो क्वेसन गर्न चाहन्छु क्या उहाँसँग, साँच्चै हो, खोइ हामी पीडितलाई के राहत पायौँ त? आज उहाँसँग लागेर हामीले के पायौँ? म सम्पूर्ण दिदीबहिनीलाई भन्न चाहन्छु, के पायौँ हामीले? कुन कुन ठाउँबाट र कहाँबाट, न ब्याङ्क न वित्तीय संस्था न सहकारी न मिटर ब्याज, कसले कहाँबाट न्याय पाएका छन्? यो एकदमै गम्भीरतापूर्वक यो क्वेसन हो क्या, हो यो सत्य हो। किनभने दाइले हामीलाई अब त्यो ललिपप देखाउनु पर्दैन, किन भन्दा बुझिसक्यो दाइको हरेक भाषा हरेक अभिव्यक्तिमा के भन्नुहुन्छ, हर घर एक दुर्गा बन्नुहोस्। त्यो पहिले भनिदिएको भए हामी उहाँसँग हिँड्दैन थियौँ नि। उहाँले जब यो आन्दोलन सुरु गर्नुभयो हर घर एक दुर्गा बनेर हिँड्नुहोस् भन्नुभएको भए त हामी पनि कुरो बुझ्थ्यौँ होला नि त। मलाई हातमा हात र साथ दिनुहोस् भन्नुभयो, तपाईँहरूको साथ सपोर्टले म तपाईँहरूलाई जसरी पनि यो पीडाबाट मुक्त गराउँछु भन्नुभयो उहाँले हरेक ठाउँ ठाउँमा। र हरेक ठाउँमा हेर्ने हो भने उहाँले के पनि भन्नुभयो सरकारसँग, मेरो 80% सम्पत्ति लगेर यी निमुखा गरिबलाई मुक्त गरिदेऊ न सरकार पनि भन्नुभयो। तर आज त उहाँले सबै पाउनुभयो नि त हेर्दा। अब उहाँले फेरि भोलि भन्नु पनि होला एपिलेसन त मैले अदालतबाट पाएँ। हो, उहाँको एउटा अधिकारको कुरो थियो, एपिलेसन उहाँले पाउनुपर्ने थियो, 13 वर्षदेखि उहाँले नपाएको एपिलेसन हो, उहाँले अधिकारद्वारा पाउनुभयो। तर ब्याङ्कको ऋणको कुरा गर्दाखेरि त साँच्चै हामी सबैले अब बुझ्नुपर्ने बेला आएको छ कि अब हामी जनता भेडा बन्ने होइन के, साँच्चै भेडा रहेछौँ भन्ने कुरा चाहिँ म अस्तिदेखि एकदम स्पष्ट भएँ। तर अब भेडा बन्नु हुँदैन, किन भन्दाखेरि आज दुर्गा दाईले यहाँ हेर्ने हो भने के भन्नुभएको थियो, मैले मेरो शक्ति र मेरो मैले लडेर पाएँ भन्नुभयो। उहाँले एक्लैले पाएको हो ऋणको जुन उहाँले सहजीकरण पाउनुभयो, उहाँले एक्लैले हो। जब हामीले हातमा हात साथ नदिएको भए कसरी पाउनुहुन्थ्यो, कसरी पाउनुहुन्थ्यो? हो, उहाँले एपिलेसन त अदालतबाट उहाँले पाउनुभयो अरे। हामीले यो ऋणको कुरा गर्दाखेरि ऋण कसको छैन अहिले? ऋण कसको छैन? सबैको छ नि। उहाँले चाहिँ सहजीकरण पाउने, गरी खाने वातावरण पाउने, गरिब निमुखा र भुइँमाराले के पाए? के पाए? अहिले ठाउँ ठाउँमा रुँदैछन्, ठाउँ ठाउँमा सुसाइड गर्ने क्रम जारी छ अहिले पनि। अनि उहाँले भन्नुहुन्छ ठाउँ ठाउँमा झन्डा गाड्ने, ठाउँ ठाउँमा ऋणीलाई सहजीकरण गरिने। सहजीकरण के को सहजीकरण? सहजीकरण गर्ने हो भने फेरि त्यो पीडा नदोहोरिने गरी सहजीकरण गर्नु पर्यो। 2-4 महिना 6 महिनाको लागि रोकेर होइन, फेरि पनि त्यसमा 2-4-6 महिना रोकियो भने फेरि पनि ऋण बढाएर 2 को 4, 4 को 8, 8 को 12 पुऱ्याइरहेछ। हामीले के पायौँ? आज एकदमै चित्त नबुझ्ने कुरा हो, किनकि म पनि एउटा पीडित हुँ र म पनि एउटा जे भए पनि म एउटा व्यापारी हुँ, सानो व्यापारी जे भए पनि होइन। उहाँ ठुलो हुनुहुन्छ होला, हामी पनि सानो हो, तर हामीलाई उहाँले युज गर्नुभयो। म सिधै उहाँलाई मैले ब्लेम लाएँ भन्नुहोस् चाहे जे भन्नुहोस्, उहाँले हामी जस्तो निमुखा गरिब भुइँमारालाई प्रयोग गरेर आफ्नो सबै पुरा गर्नुभयो। अनि अहिले आएर चाहिँ के गर्नुभयो त उहाँले? हर घर एउटा दुर्गा बन, आफू आफू गर, ठिकै छ। उहाँले आफू आफू गर भन्नुहुन्छ भने हामी आफै गर्छौँ। अब हामी आफै जनविद्रोह गर्छौँ। हामीलाई सरकारबाट न्याय चाहिएको छ, हामी आफै गर्छौँ, हामी सरकारसँग माग गर्छौँ, हामी गर्छौँ। अब उहाँले गर्नु पर्दैन, ठिक छ। उहाँले त ल्याएर हामीलाई के गर्नुभयो त? प्रयोग गर्नुभयो। अहिले ल्याएर हामीलाई के गर्नुहुन्छ त? आफै गर। त्यसो त्यो पहिले त्यो आवाज पहिले भन्नु पर्थ्यो नि उहाँले किन भन्नु भएन? जतिखेर उहाँले चाहिँ आफ्नो सबै कुरा पुरा गरेर अहिले आएर त्यसो भन्नुभएको छ, एकदमै मलाई चाहिँ चित्त बुझेको छैन होइन, उहाँको हरेक कुरा चित्त बुझेको छैन। त्यसैले अब हामी आफैले गर्नुपर्छ भने सम्पूर्ण जिल्ला जिल्ला अञ्चलका दिदीबहिनीहरू जागृत हुनुहोस्, भेडा नबन्नुहोस्। म भन्न चाहन्छु अब भेडा बनेर हुँदैन। जुनै जोगी आयो कानै चिरिएको निस्किएको छ यहाँ, जुनै जोगी आयो कानै चिरिएको। के हो, हामी खेलौना हो? जनता खेलौना हो? यी भुइँमारा गरिबको के फाइदा उठाएको हो? के सोचेको छ? यो गणतन्त्र परिवर्तन गर्न पनि नि पैसोले होइन, यही जनताको आहुतिले परिवर्तन भएको थियो नि। अब पनि हामीले चाह्यौँ भने, जनताले चाह्यो भने नि असम्भव भन्ने कुरा केही छैन नि। फेरि यिनै जनताले गर्छन्, सम्पूर्ण कुरा गर्नु पर्यो नि। त्यसैले म सम्पूर्ण अञ्चल जिल्लाका दिदीबहिनीलाई म के भन्न चाहन्छु भनेदेखि अब चाहिँ एकदमै जागा हुनुहोस्, कसैको भ्रमात्मक कुरामा नपर्नुहोस्। यसरी लगेर बिचमा धोका दिने रहेछन्, यसरी बिचमा लगेर हामीलाई, यो सरासर धोका हो, यो एकदमै धोका हो।
आज आएर हामीलाई न केही छ, न कुनै न राहत पाइयो, न न्याय पाइयो, न सहजीकरण पाइयो, न गरिखाने वातावरण पाइयो। मर्नै छ भने त कसैको अब भ्रममा किन पर्ने? अब चाहिँ हामीले सही डिसिजन लिएर अघि बढ्नुपर्छ। म यति भन्न चाहेँ होइन। त्यसैले अब हामी सबै देशले जनताले एकदमै पीडित, प्रथम त पीडितले सोच्ने कुरा आयो। पीडित दाजुभाइ दिदीबहिनीले सोचेर सम्झेर अब अघि बढ्नु होला। को मान्छे कस्तो छ भन्ने कुरा उहाँहरूको उसको बोलीद्वारा पनि चिनिन्छ, कति मान्छे त उसको बोलीद्वारा पनि चिनिन्छ। त्यसैले अब हामी भ्रममा नपरिकन यो अहिलेको अब हाम्रो जुन यो आवाज छ, जन आन्दोलनको यो आवाज छ, पीडितले न्याय पाउनुपर्छ भन्ने यो अहिलेको यो आवाज छ, यो आवाजलाई अब चाहिँ हामीले इमान्दारितापूर्वक गरेर अब हामीले आफ्नो लागि न्याय पाउँछ भने आफू उठाउँ, हर घरबाट, गाउँ गाउँबाट उठाउँ, बस्ती बस्तीबाट उठाउँ। यो देशको मुहार चाहिँ साँच्चै हेर्न लायक छ, भइसक्यो। यो देश सिद्धिसक्यो हाम्रो, हामी जनता सिद्धिसक्न आँटिसक्यौँ। बचाऊ भन्न चाहन्छु।
रिपोर्टर्स क्लबभित्र उभिएर यही 45वटा क्यामेराको अगाडि अमर बम फर्काउ अभियान भन्ने ब्यानर लगाएर दुर्गा प्रसाईसँग मेरो पहिलो भेट भएको थियो र यसरी नै मैले कार्यक्रम सञ्चालन गरेको थिएँ, जहाँ जीवनमै दुर्गा प्रसाई भन्ने व्यक्तिसँग मेरो पहिलो भेट भएको थियो र त्यसपछि यो अभियानले जन्म लिएको थियो। र मेरो कुरा गर्दाखेरि म कुनै पनि नेताको कसैको पनि भाषण नसुनेको र कुनै पनि आजसम्म दलमा नभएको र भोट पनि नदिएको हुनाले मैले पहिलो दुर्गा प्रसाईको जुन भाषण सुने त्यसबाट म भावुक भएँ र देशलाई यस्तै प्रकारको लिडर चाहिन्छ है, यस्तै अभिभावक खोजेको हो देशले, उहाँबाट पक्कै हुन्छ भनेर उहाँले शिक्षा क्षेत्रमा जति पनि प्रश्न उठे पनि हामीले काँचो माटोलाई जस्तै बनाउन सकिन्छ, अपडेट गर्न सकिन्छ, उहाँलाई सबै राम्रो विज्ञ व्यक्तिहरू मिलेर उहाँको विचारलाई सिचौला, अगाडि बढाउला भनेर म आफ्नो 2 वर्षको छोरा र मेरो भैरवामा चल्दै गरेको स्कुललाई एकछिन थाती राखेर अर्को टिम बनाएर म चाहिँ यो अभियानमा होमिएँ। र म यो अभियानमा होमिनुको अर्थ के थियो भने म एउटा महिला, मेरो सन्तानमा आफै सङ्घर्ष गरेको हुनाले मैले देशको व्यथिति आफ्नै आँखाले आफ्नै भोगाइले देखेको हुनाले भोलि मेरो सन्तानले दुःख नपाओस् है, अनागरिक नहोस् है देशमा हुँदाहुँदै भन्ने हेतुले दुर्गा प्रसाईजीका विचारलाई सिँच्नलाई समेट्नलाई म आफ्नो तन मन धनले म अगाडि बढेँ। र त्यो क्रममा चाहिँ मेरो सपना के थियो भने जसरी एउटा व्यक्तिले घर बनाउन चाहन्छ भने पहिला इन्जिनियरको आवश्यकता पर्छ। मसँग पैसा छ, म घर बनाउन चाहन्छु, तर यत्तिकै घर बन्दैन, मलाई इन्जिनियरको आवश्यकता पर्छ जसले नक्साङ्कन गर्छ। मेरो डिजाइनमा होस् या उसको डिजाइनमा पहिला नक्साङ्कन हुनुपर्छ र त्यो नक्साङ्कन भइसकेपछि बल्ल त्यो घरमा अब कसरी त्यो घरलाई बनाउने, कति समय लाग्ने भन्ने उद्देश्यका साथ त्यो घर बनाउने काम अगाडि बढेको हुन्छ। तसर्थ यो केसमा एउटा नक्साङ्कन गर्नको लागि दुर्गा प्रसाईको अगाडि सदा म व्यक्तिगत रूपमा कुरा गर्दा राम्रा विज्ञ दक्ष टोलीहरू मैले जोड्ने कोसिस गरेँ, उहाँलाई अपडेट गर्ने कोसिस गर्यौँ। उहाँ एउटा एकदमै स्ट्रङ व्यापारी हुनुहुन्छ, व्यापारमा उहाँको कुनै पनि कमी छैन, व्यापारी क्षेत्रमा उहाँ एकदमै तगडा नम्बर 1 हुनुहुन्छ, तर राजनीतिक फिल्डमा उहाँलाई ज्ञान छैन। र बिस्तारै हामी देशैभरिका योग्य विज्ञ दक्षलाई हामी निवेदन गरेर यो अभियानमा जोड्नेछौँ र भोलिका दिनमा देश बचाउनेछौँ, बनाउनेछौँ भनेर हिँड्दै गर्दाखेरि म अलि रुखो खरो स्वभावको हुनाले म त्यो अभियानको बिचमा मैले चाहिँ अलिकति कडा नियम हुनुपर्छ भन्दै गर्दाखेरि त्यो हुन नसक्दा म करिब 6-7 महिना पहिला कामै गर्न नसक्ने अवस्था, स्पेसली भन्नुपर्दा बल्खुको आन्दोलनपछि 7 गते बल्खुको आन्दोलनमा मलाई ठुलो आश थियो, तर भित्र जे जति भए सबै कुरा भन्न यहाँ सम्भव छैन। त्यो बल्खुको आन्दोलनपछि यो साँच्चै नै व्यवस्था परिवर्तनको लागि नै यो आन्दोलन हो कि होइन भन्ने प्रश्न मै माथि उठ्यो र त्यसलाई गौशालाको कार्यक्रमले फेरि त्यसलाई प्रष्ट पारिदियो। त्यसपछि म यो अध्यक्ष मण्डलको सदस्य पनि थिएँ र म सक्रियताबाट, जुन फिल्डिङको सक्रियता हुन्छ अभियानको, त्यसबाट म बाहिरिएँ। संस्थापक सदस्य त म थिएँ नै, तर म के आशमा बाहिरिएँ भने म बाहिरिँदा बाहिरिँदै पनि हाम्रा यस्ता साथीहरू हुनुहुन्छ कर्मठ होइन, अरू साथीहरू जोडिनुहुन्छ, म गर्न सकेन काम तर अरू साथीहरू जोडिनुहुन्छ भनेर म बाहिरिएकी थिएँ। र हेर्दै जाँदाखेरि हालै केही समयमा सारा देशैभरिबाट जस्तो हाम्रो राजानन्द माण्डव्य, नरेश शाह, हाम्रो राजेन्द्र लाखाजी, हाम्रो डिपी बजगाई, हाम्रा यी साथीभाइहरू सबै, इभन चितवनमा एउटा मेघराज भन्ने पनि भाइ हुनुहुन्छ हाम्रो, जो सुरुदेखि नै पागल जस्तै दुर्गा प्रसाईको अभियानमा एक्लै होस् कि घाम होस् कि पानी होस् कि भनेर हिँड्ने, त्यस्ता विभिन्न उहाँहरू त एउटा पात्र मात्रै हो। सबै राम्रो राम्रो काम गर्ने, इमान्दार, खरो प्रवृत्तिका, देशको लागि मर्न मार्न पनि तयार जस्ता व्यक्तिहरूलाई अचानक आर्थिक हिनामिना, अनैतिक कार्य भनेर विभिन्न लालछना लगाएर जब उहाँहरूलाई कारवाही गरेको विज्ञप्ति निकालियो, त्यसपछि मलाई यो अभियानबाट 100% मेरो आशा तुहियो, मेरो आशा मर्यो। किनकि म एउटा स्कुल चलाउने मान्छे भएको हुनाले एउटा शिक्षकलाई निकाल्नु पर्यो भने पनि मैले विभिन्न त्यहाँ एउटा क्राइटेरिया बनाउँछु, भोलि त्यो शिक्षक निस्किँदा ऊ किन निस्क्यो स्कुलबाट भन्ने उसलाई अर्को ठाउँमा जाँदा असर नपरोस्। तर यस अभियानले एउटा व्यक्तिको कर्मचारी जस्तो गरेर आर्थिक हिनामिना अनैतिक कार्य भनेर कारवाही गरियो, जबकि कारवाही गर्ने अधिकार छैन। यो देशको अभियान हो, यो Durga Prasai and sons company थिएन, यो एउटा देशको मुद्दा उठाएको एउटा जनताको फोरम थियो यो। त्यसकारण चाहिँ मलाई असह्य भयो र मैले आधिकारिक रूपमै संस्थापक सदस्यबाट नै मैले राजीनामा अध्यक्षज्यूलाई दिएँ र औपचारिकताको क्रममा, प्रक्रियाको क्रममा सामाजिक सञ्जालमा पनि पोस्ट्याउनु पर्छ भनेर मैले सामाजिक सञ्जालमा पोस्ट्याएँ र त्यो गर्ने बित्तिकै मलाई नै फेरि कारवाही गरियो। अभियन्ताबाट संस्थापक सदस्यलाई कारवाही गरियो अभियन्ताहरूले। अब यसको मतलब भोलि त्यहाँ भएका जस्तो मान्नु कोही सदस्य हुनुहुन्छ भने उहाँलाई दुर्गा प्रसाईको बडीगार्डले पनि कारवाही गर्न बेर लाग्दैन। यसको मतलब के हो भने कुनै नीति नियम कानुन केही नभएको भयो। तसर्थ हाम्रो साथीहरूले जुन एउटा नयाँ सोच लिएर जुन उहाँलाई सावधान गर्न, हाम्रो दुर्गा प्रसाईज्यूलाई सावधान गर्न जुन जमर्को गर्नुभएको छ, जनताको मुद्दा लिएर जुन उहाँ निदाउनु भएको छ, अहिले बाटोमा अलपत्र पारेर उहाँलाई झकझकाउने कोसिस गर्नुभएको छ।
अधिकार चाहिँ दुर्गा प्रसाईज्यूलाई छ, त्यत्तिकै अधिकार निशा ईशाजीलाई पनि त्यत्तिकै अधिकार छ। उहाँले पनि यो यसरी छाड्नुभयो। मात्र भन्न खोजेको के भन्दा हामी दुर्गा प्रसाईको व्यक्तिका पछाडि यो अभियान लागेको होइन। जब देशमा सुशासन कायम भएन, स्थिति कायम भएन, कानुनी राज्यको अनुभूत नागरिकहरूले नपाएपछि एउटा तय गर्न खोजिएको ठुलो जनविद्रोह हो यो। त्यसको अवसर, त्यो जनविद्रोहको अवसरको नेतृत्व गर्ने एउटा उहाँलाई ठुलो मौका मिलेको थियो, त्यो उहाँले चिन्नु भएन, किनकि उहाँ गैर राजनैतिक मान्छे हो, उहाँमा कुनै राजनैतिक चरित्र छैन। एउटा हुकुमी शासनबाट चल्छ संस्था, संस्थाको विधि र प्रक्रिया हुँदैन। इमोसनल, उहाँले त इमोसनल ब्ल्याकमेल गरे जस्तो क्या नागरिकहरूमाथि, नागरिकको माथि भएको अन्याय अत्याचारका ती भाषाका गीतहरू गाएर अनि चाहिँ भिड जम्मा गर्ने, स्थिति हुँदैन, सङ्गठनको नीति हुँदैन, स्थिति हुँदैन, प्रक्रिया हुँदैन, विधि हुँदैन। हो त्यो आज त्यो सङ्गठन विभाग प्रमुख हरि कार्कीलाई पनि साधारण सदस्यबाट निकालिएको भन्ने सुनेको छु मैले। फेरि सङ्गठन विभागको प्रमुखदेखि लिएर अब उहाँ सहप्रवक्ता राजानन्द माण्डवज्यूले त अस्ति नै उहाँले चाहिँ राजीनामा गरिसक्नु। यसको मतलब अब हामी यसबाट के चाहन्छौँ भने यो पत्रकार सम्मेलन मार्फत दुर्गा प्रसाईज्यू, अब तपाईँ एउटा सल्लाहकारको भूमिकामा, अब सल्लाह त तपाईँले के दिन सक्नुहोला, उहाँ केन्द्रीय कार्यालय छ, सचिवालयको हेडक्वार्टर छ चाहिँ नि यो कोटेश्वरमा, उहाँ एक दिन पनि आउनु भएको छैन अहिलेसम्म। हेर्नु त, अनि यो जुद्ध शमशेरी पारा देखाएर के जनता उहाँका दास हुन्, सबै झोला बोकेर हिँड्नुपर्ने? हामी यत्र यत्र जिम्मेवार मान्छे जसले यो सम्पूर्ण सङ्गठन चलाएर बसेका हस्तीहरू छौँ, उहाँहरूलाई एक दिन पनि के छ भनेर उहाँले चाहिँ सम्झिनु भएको छैन। एउटा हुन्छ नि त, सामिप्यता हुन्छ, मर्यादा हुन्छ, अनुशासन हुन्छ, केही पनि छैन। त्यो भएर यसले चाहिँ उहाँको नेतृत्वले यो चाहिँ उसमा टुङ्गोमा पुर्याउँदैन यो आन्दोलनलाई। अघि मन्जु श्रेष्ठज्यूले भन्नुभयो कति हिम्मत र साहस भएको महिला हो, हेर्नु त, उहाँहरू जस्ता वीरहरूले यो सङ्गठनलाई अगाडि बढाएर आज दुर्गा प्रसाईं दुर्गा प्रसाईं भन्ने एउटा बाहिर चाहिँ चिनाउने जुन चाहिँ प्रयत्न गर्नुभयो, ती मन्जु श्रेष्ठ जस्ता यी वीर नारीहरूको, मन्जु भुजेलजी जस्ता वीर नारीहरूको चाहिँ यहाँ ठुलो भूमिका छ भन्दै अब म अन्तिममा उहाँलाई यो महाअभियानको नेतृत्व हामी बाटैमा अलपत्र फालेर बेवारिस बनाएर यी पीडित नागरिकहरूलाई बेवारिस बनाएर यिनीहरूको आँखामा आँसु देख्न चाहँदैनौँ। उनीको न्यायको लागि पीडित नागरिकहरू जहाँ हुनुहुन्छ हामी त्यहीँ रहेर उहाँहरूको आवाजहरू बुलन्द गर्न चाहन्छौँ। न्यायको लडाइँमा हामी एक रत्ती पछि नहटेर हामी लड्न चाहन्छौँ।